हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
जय हो,
हरि केशव हरि गोविन्द, हरि केशव हरि गोविन्द, हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
जय हो। आहा, सबैले ताली बजाउनु।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी, वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी, नित नित कर माखन चोरी गोपी मनहरी। ओ नित नित कर माखन चोरी गोपी मनहरी। हरि सुन्दर हरि सुन्दर हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
नाचौँ सबैले।
हरि केशव हरि गोविन्द, हरि केशव हरि गोविन्द, हरि नारायण हरि ओम। हरि सुन्दर हरि सुन्दर हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
गोविन्द भगवानको
जय। आओ रे गाओ रे गोकुल के प्यारे, आओ रे गाओ रे गोकुल के प्यारे, आओ रे नाचो रे रास रचाओ रे, आओ रे नाचो रे रास रचाओ रे। हरि सुन्दर हरि सुन्दर हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द, हरि केशव हरि गोविन्द, हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि नारायण हरि ओम। हरि नारायण हरि ओम। हरि नारायण हरि ओम।
जय बोलो नारायण भगवानको।
जय
सुन्ने गरेर भनिदिनुहोस् न, गोविन्द भगवानको।
जय।
अझै बेसरी साम्ब सदाशिव भगवानको। सबैको जय होस्। कथा सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए बाला भिरी के फल।
जिब्रो पढ्न र मन्त्र जप्न बनेको न स्वादका खातिर, यो चोला उपकार गर्न बनेको श्रृङ्गारमा के छ र। चङ्गा चित्त छँदै उमेर रहँदै बरकत छँदै गाथमा, व्याधिले नछुँदै र आयु रहँदै पैसा छँदै हातमा। राम्रो मेल हुने पछि सुख हुने धन्दा छिनी हाल हे, आग लागि घरमा भएपछि गुवा खन्दा हुने छैन हे। हाम्रो यो हात भने यो पाउ बनेको के गर्न त भन्दा, यो के बनेको त भन्दा वाणी गुणानुकथने श्रवणौ कथायम हस्तौ च कर्म सुमनस तव पादयोर्नः स्मृत्या शिरस्तव निवास जगत् प्रणान्मे दृष्टि शतं दर्शनेस्तु भवत्तनुनाम। वाणी गुणानुकथने, भगवानका गुणानुवाद गाउनको निम्ति बनेको यो बोली है। श्रवणौ कथायम, यो कान भनेको कथा सुन्नको लागि, सत्य बोल्न अर्थात् सत्य वाणी मात्र सुन्नको लागि। हस्तौ च कर्मसु मनस्तव पादयोरन, हस्त भनेको कर्म गर्नको निम्ति हात पाउ बनेका। स्तव पादयोरन, यो मन चाहिँ भगवानको पाउ स्मरण गर्नको निम्ति। स्मृत्या शिरस्तव निवा सजगत प्रणाम में, स्मरण गर्ने र भगवानलाई प्रणाम गर्ने भनेर यो पाउ बनेको अर्थात् शिर बनेको। दृष्टि शतम दर्शनेस्तु भवत्तनुनाम, भगवानलाई हेरौँ, सज्जन ज्ञानीजन विद्वतजन र बौद्धिक वर्गप्रति नजर परिरहोस् भनेर आँखा बनेको। तर हामीले यसलाई प्रयोग गर्न जानेनौँ। आँखा केमा प्रयोग गरेका छौँ त भन्दा चस्मा लगाउनमा मात्रै। मनको चस्मा खोलेर है, मनमा कालो चस्मा लगाइयो भने चाहिँ बाहिर जस्तो सफेद चस्मा लगाए पनि कालै हुन्छ क्या। अर्थात् मन मैलो नगरौँ, मन पवित्र बनाऊ है। हो, यही त हो संसार चराचर जगत, यत्तिकै आएको यत्तिकै मर्ने हो। मर्ने बेला पनि हाँसी हाँसी मर्नु परोस्। बुहारीले नभनोस्, छोराले नभनोस्, आफन्तले नभनोस्, कति कुहिएर सडेर बसे कि फलानी भोलि मरे नि हुन्थ्यो नि, अछट्टै हुन्थ्यो नभनोस् कसैले। सजिलै काल आओस्। बेलुका सुतेको बिहान उठ्ने बेला फलानी मरिछ भन्ने थाहा पाओस् अर्काले। आफ्ना बुढेसकालको पीडाले कसैलाई दुःख नदियोस्। हो, यही भावले हो आध्यात्मप्रति जागरुक हुने भनेको है। अहिले हामीले गर्नुपर्छ, किनकि यो चङ्गा चित्त छँदै, चङ्गा चित्त छँदै उमेर रहँदै बरकत छँदै गाथमा, व्याधिले नछुँदै र आयु रहँदै पैसा छँदै हातमा, राम्रो मेल हुने पछि सुख हुने धन्दा छिनी हाल हे, आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन हे। यो मन चञ्चल चञ्चल भएको छ, आहा उता जाउँ कि उता जाउँ है, चरी जस्तै यता उड्छ उता उड्छ भएको बेलामा के गर्नु त भन्दा त्यो उड्ने बेलामा यति पखेटा छ र शक्ति छ भने उडेर बडी मालिका जानु, उडेर पाथिभरा जानु, उडेर मनोकामना जानु, उडेर उहाँ कनका सुन्दरी, उडेर त्रिपुरा सुन्दरी जानुहोस् क्या अलिक पैसा र बेलामा उमेरमा है। छैन अनि कहाँबाट हुन्छ? बर्कत छँदै गाथामा आफ्नो साथमा अर्थात् शरीरमा शक्ति हुने बेलामा जाने हो। पाथिभरा उड्ने हिँड्न सक्दिनँ, बरै 70 कटियो, कहाँ सकेला सपना हो। अब त पैसामा गइनौ, पैसामा त पैसा चापेर राख्यो होला नि त, अहिले त्यसको ब्याज पनि तिम्रो हातमा छैन, छोरोले कता लान्छ कता लान्छ है भन्छन् होला नि त कसैले। त्यही भएर पैसामा बुद्धि लाइएन, अब बुढेसकालमा के गर्नु है, के गर्नु? अब त्यो पैसा भएका पनि हाँसेर मन बुझाउने, त्यही पनि कहाँबाट पैसा हुनु र अरे है। भएर कोही तीर्थ जान्छ, भएर कसैले केही गर्छ। ए अहिले यो परोपकार अमृत नेपालमा संस्थामा करोडौँ पैसा भएर यज्ञ गरेको गर्दै जाउँ, दिए दिएला नदिए ऋण लागेछ भने कतैबाट यज्ञ गरेर तिरौँला। लमैबाट जिन्दगीमा पहिलोचोटि ऋण लागेर गइयो भनौँला, के सकेला, अर्कालाई नभनौँला, तपाईँलाई नराम्रो सुनाउँदैनौँ। यहाँ ऋणै लागेर हामी दुखी भएर गएछौँ भने पनि तपाईँको बदनाम चाहिँ जिन्दगी गर्ने, कति सोधिरहनुहुन्छ गुरु कसैले केही भन्यो कि कसो छ कि भन्नुहुन्छ। कति छन् कति छन् वेदना, कति छन् पीडा। अह यहाँका फलानुले यसो भन्यो, यसो गर्यो, यहाँ यति दुःख भयो, यहाँ यति कष्ट भयो भनेर त अह भन्दै नभन्नु, नभन्नु। दुःखका पीर कसैलाई नसुनाऊ। दुःख कसलाई सुनाउने? गुरुले एउटा आधार दिनुभएको छ नि, वेदना सुनाउन, दुःख सुनाउन र आफ्ना आँसु देखाउन एउटा मात्रै सहारा छ, त्यो भनेको कोठाभित्र जाने, चुक्कुल लगाउने, ऐना हेर्ने र रुने रहेछ। तेरो जिन्दगी यस्तै रहेछ भन्नु, आफूले आफैलाई वेदना साट्नु। यहाँ कसैलाई दुःख सुनाएर नजिकै कठै कठै भन्दा पर गइसकेपछि स्वाद भेटिछस् भन्छ, भन्छ भन्दैन। त्यही भएर हामी अह तपाईँको बदनाम कहिल्यै गर्दैनौँ, साह्रै असल भक्त भनौँला है। अब घाटै लागेछ भने नाफा भयो भनेर त अर्काले सोद्धा भन्नु भएन, बाध्यता फेरि कुम ल्याएर लय भन्न बेर लाउँदैनन्। यहाँ अपेक्षा केही पनि छैन। यहाँ यो उमेरमा आध्यात्म जागरण फैलाउँदैछु। 80 वर्षको उमेरमा पनि यहीँ यज्ञ गर्नुपर्ने हुन्छ। यही दाङ जिल्लामा जन्मेको, यही ठाउँमा पैदल हिँडेको, घोराइबाट कति पटक 8-10 पटक जमानामा बाटो बन्द हुँदा पैदल हिँडेर आएको छु। यो मैले पैदल हिँडेको ठाउँ हो। मै मरेँ भने पनि यी सबै मलामी हुन्, दाउरो लिएर जाने हो। यहाँ कुम ल्याएर, यहाँ छल गरेर, यहाँ अरूको अपमान भोगेर जान म चाहन्न। अह छैन, त्यो अपेक्षा छैन। यसै पनि जीवन आध्यात्ममा गइया छ। लुटौँ, चोरौँ, खाउँ, कमाउँ भने त अरू धेरै पेसाहरू छन्। यहाँ प्रतिशत नाफा यताउता भन्ने केही पनि छैन, कुनै अपेक्षा छैन। योभन्दा अघिल्लो कार्यक्रममा यज्ञ गरियो, बचेको रकम त्यही गुरुकुललाई अर्पण गरियो। नयाँ गुरुकुल खोलेको, हामीलाई उहाँहरूले पैसा चाहिँदैन भन्नुभएको थियो र दिएर आइयो। त्यो हाम्रो होइन, हामीले लाभ होइन। यहाँ यदि आध्यात्मिक जन भइदिनु भयो भने तपाईँहरूमा मनमा मर्यादा लाग्यो, ओहो त्यही गुरु ल्याएर कथा सुन्न पाए हुन्थ्यो, राम्रो कथा सुनाउँथे भन्नुभयो भने त्यही हो मेरो कमाइ। अझ मैले कथा भनेको सुनेर यस्तै नाति बनाउन पाए पनि हुन्थ्यो, एउटा पण्डित जन्माउन पाए पनि हुन्थ्यो, छोराबुहारीलाई भन्नु पर्यो संस्कृत पढाऊ भन्न पाए हुन्थ्यो भनेर दुईजना एकजना पण्डित जन्माइदिनुहोस्, एउटा संस्कृत पढाइदिनुहोस्, धार्मिक परिवार बन्नुहोस्, एउटा मात्रै ब्राह्मण, एउटा मात्रै यस्तै कथा वाचन गर्ने एउटा पुरुष घर घरमा जन्माइदिनुहोस्, मेरो लागि अरबौँ दक्षिणा त्यही हो, अरबौँ दक्षिणा हो त्यो। अप्ठ्यारो परे भन्नुहोस्, म छु, यही दाङको हुँ, दाङलाई प्राथमिकता दिन्छु। यहाँ भएका बाबा आमाहरू बुढाबुढी बाबा आमा हुनुहुन्छ। आज भर्खर एउटा न्युज सुन्दै थिएँ, मेरी आमा बिस्तारामा थला पर्नुभयो भनेर हाम्रो गजमेरज्यूले राख्नुभएको थियो फेसबुकमा। विडम्बना, आफूसँग पैसा थिएन, मैले 1 रुपियाँ सहयोग गर्न पाइनँ, रोएर मन बुझाएँ। प्रिया स्मृति गजमेरज्यूले, यो हाम्रो गढवातिर कि कताको भिडियो। अनि अहिले भन्नुहुन्छ कसैले, लो यति प्रतिशतमा कार्यक्रम गरे भए हुन्थ्यो, यसलाई दिए भए उता दिए भए हुन्थ्यो। मसँग पैसा भयो भने, यो संस्थामा पैसा भयो भने अक्षय कोषमा राखेको पैसा त्यस्तैलाई लगाएर दिन्छु, बरु बदनाम गरे गरून् सबै। ती उपचार नपाएर थला परेर बिस्तारामा कुहिएर मर्न लागि छन् आमा। आज प्रिया स्मृति गजमेरज्यूले फेसबुकमा भिडियो राख्नुभएको थियो, रोएँ, अब गर्न के सक्छु? यदि तपाईँहरूले दान गर्नुभएछ, दिनुभएछ भने पनि यो खर्च कटाई जति पैसा बच्छ टपक्कै त्यो अक्षय कोषमा राखेर मै मरेछु भने पनि आउँदो पुस्ताले पनि त्यो पैसा खर्च गर्न पाउँदैन। अक्षय कोषको पैसाको ब्याज मात्रै खर्च गर्ने हो, त्यो ब्याज लिएर गएर टपक्क 5,000 मात्रै 10,000 मात्रै दिन पाउँथे भने पनि एक बोरो चामल किनेर खानुहुन्थ्यो होला। आवश्यकता कहाँ छ त्यो हेर्नुपर्छ। मैले फलानु यो ऊ भनेर हुँदैन। शक्तिको आधारमा, पहुँचको आधारमा कसैले लाभ लिनु हुँदैन। आवश्यकताको आधारमा लाभ दिनुपर्छ र लिनुपर्छ। त्यसै गरेर हाम्रो चाहना, यो यज्ञको मूल उद्देश्य नै यही हो। तपाईँहरूले थोरै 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 गरेर थोरै थोरै आउन लाग्यो, घर घरमा फलेको तरकारी ल्याएर आइदिनु रहेछ। आजकल त माया पनि गर्न लाउनु भएको छ। 7 दिन बित्यो भनेर हो कि हाम्रो घरमा सब्जी छ गुरु खाइदिनु होला भन्दै बिहान सब्जी, कसैले आलु, कसैले के ल्याउँदै दिँदै गर्नुहुन्छ। यो पनि माया हो, तपाईँले दिएको माया हो। दान पनि गर्दै हुनुहुन्छ आफ्नो तर्फबाट। यहाँ कर कापले बिन्ती छ, दान नगरिदिनु होला। गुरुले दिनु कि दिनु भन्नुभयो, त्यही भएर दिएँ भनेर कृपया दान नगर्नु होला। कसैले तपाईँलाई दान गर्नुहोस् भन्ला, उसले दे भन्यो क्यारे, त्यही भएर दिएँ, बिचरा भनेर दिने होइन। दान श्रद्धाले हृदयबाट भित्रैबाट होइन दिनुपर्छ। मैले घरमा एउटा एक लक्षबत्ती लगाउन थालेँ भने मेरो 1-2 लाख खर्च हुन्छ, सप्ताह लाउन लागे 7-8 लाख मेरो घरमा मात्रै खर्च हुन्छ। महिना दिनभरि कोही आएर कथा सुनाइदिँदैछ, महिना दिनभरि त्यो पण्डाल, त्यो कलाकारहरू, त्यो आरती, एक दिनको आरतीको 25,000 भन्दा बढी खर्च हुन्छ, 25,000 भन्दा बढी खर्च हुन्छ। त्यति खर्च गरेर कसैले हामीलाई उत्सव मनाइदिँदैछ। हामी मेला महोत्सव लाग्यो भने 500 को टिकट काटेर हेर्न जान्छौँ, हामीलाई कसैलाई कहिले पनि टिकट छैन। हामीलाई यस्तो सौभाग्य कसैले दिएको छ, यो त हामीलाई ऋण लाग्छ भन्ने यदि तपाईँलाई लागेछ भने हृदय प्रफुल्लित बनेर पैसा दिँदा लोभ नमानिकन केही छैन यति दिन्छु भनेर दिएको पनि आभास नहुने गरी यदि दिन मन छ भने दान गर्नुहोला। दान गरेर कोही पनि गरिब भएको छैन जीवन है। सन्तानलाई धन साँच्यो भने पाप लाग्छ। ल आज मैले अर्को नयाँ खुलासा गरिदिएँ है, उदाहरण दिउँ हुन्छ। एकपटक एक ठाउँमा एउटा गाउँमा श्रीमान श्रीमती रहेछन्, भर्खर बिहे गरेका। बाउले छुट्याइदिएछन्। छुट्याइदिइसकेपछि गाउँको घरखेत सबै जति आफ्नो नाममा परेको थियो बेचेर सहर झरे। बिजनेस गर्दै गए, व्यापार गर्दै गए, पैसा कमाउँदै कमाउँदै गए। एउटा मात्रै छोरो बुढेसकालमा जन्मिएछ 42 वर्षको उमेरमा। कमाउँदा कमाउँदै धन यति कमाएका थिए, यति धेरै धन कमाएका थिए, बोर्डिङमा आफ्नो सेयर 51%, गरगहना त्यस्तै सयौँ तोला सुन, धन दौलत कुरै छोडिदिउँ। 42 वर्षको उमेरमा जन्मिएको छोरो कमी भने कहिले पनि कमी गराएनन् छोरोलाई, सधैँभरि जे चाहन्छ त्यही। छोरो जन्मिँदा बित्तिकै मेरो छोरोलाई धाइयामा चाहियो, घरमा 2वटा सेविका। त्यसै गरेर छोरो अलि ठुलो हुन थाल्यो, ससाना 100 रुपियाँ 200 रुपियाँ होइन, 100 रुपियाँ 200 रुपियाँ होइन, 1000 रुपियाँभन्दा साना खेलाउन कहिले ल्याएन। बल्ल बल्ल बुढेसकालमा जन्मिएको छोरो। अनि आमा चाहिँले मेरो त फिगर बिग्रिन्छ भनेर शरीर बटार्ने र गएर त्यही बजारको दुध किनेर ल्याएर छोरोलाई खुवाउने। त्यो सुँगुरको दुध हो कि कसको हो के थाहा है, त्यो देखिया छैन, कुकुरको दुध हो कि सुँगुरको दुध हो कि हामीले देखिया छैन क्या, होइन त। गाईको दुध भए गाईको दुध हो भन्ने थाहा पाइन्थ्यो, के के पो खुवाउँछन् कुनै। त्यसै गरेर बजारको दुध ल्याएर खुवायो, एक महिना नहुँदै स्तन छोरालाई स्तनपान गराउन छोड्यो। अहिले धेरै आमाको यस्तै कुसंस्कार छ, सन्तानले जबसम्म स्तनपान गर्छ तबसम्म दुध चुसाउन पर्छ छोराछोरी। त्यही पनि अहिले मैले ब्यासबाट सिकाइदिनु पर्ने हे दैव है। त्यसै गरेर छोरालाई पटक्कै आमाले वास्तै छैन, अरू कोही हेर्दिन आइराखेको छ, खुवाइदिने अर्कै छ, खेलाउने अर्कै छ, डुलाउने अर्कै छ, आमालाई मतलबै छैन। आमा मिनी स्कर्ट लगाई 3 महिनाको छोरो हुने बेलामा बजार हिँड्न पुग्यो, घर मतलबै छैन। बाउ चाहिँले के भन्छ, तिमीलाई केही गाह्रो भयो कि? त्यस्तो त केही पनि छैन, मेरो छोरालाई केही कमी नगर है, पैसा चाहिन्छ भने भन, अर्को महिना पनि त्यहीँ काम गर, तिमीलाई 5000 तलब वृद्धि गरिदिन्छु। हुन्छ सर। आए मान्छे काम गर्न, एक दिन 2 दिन 3 दिन वर्ष दिन 2 वर्ष 3 वर्ष बित्न लाग्यो। अब त छोरो पढाउनु पर्छ, आनन्दै हुन्छ, कति यिनीहरूलाई राखिरहने हो, प्ले ग्रुपमा राखिदिउँ विद्यालयलाई, छोरालाई विद्यालय पढाउनु। सन्तानलाई मैले भनेको मान्नुहुन्छ भने चाहिँ कम्तीमा पनि 7 वर्षसम्म विद्यालयमा पठाउँदै नपठाउनुहोस्, प्ले ग्रुप पनि नपठाउनुहोस्। 7 वर्षको उमेरसम्म सन्तानलाई घरमै राख्नुहोस्। यहाँ जति दारिजुवा फुलेका बाआमा हुनुहुन्छ, उहाँले 7 वर्ष 8 वर्षमा एक कक्षा पढ्नुभएको गएर सोध्नुहोस्, उहाँ बाआमा जति तपाईँ र तपाईँका सन्तान हुँदै सक्दैन। 7 वर्ष कति अरे? छोरो मान्छे हो भने व्रतबन्ध गरेर जनेऊ धारण गरेर पढ्न पठाउनु, छोरी मान्छे हो भने पनि 7 वर्षबाट विद्यालय भर्ना गर्नु। 7 वर्षसम्म के गर्नु? घरमै राख्नु है। डाक्टर ओम अनिल मूर्तिले इन्टरभ्यू दिनुभएको थियो क्या, विद्वानका कहिले कहिले डाक्टरका, वैज्ञानिकका, शास्त्रज्ञाताका अन्तर्सम्वादहरू पनि सुन्दाखेरिमा केही ज्ञान मिल्छ। त्यसमा घरप्रतिको मायै हुन्न। छोरो 3 वर्षको हुने बेलामा बोर्डिङमा गयो, धाई आमा भने हुँ खेले, घरमा आउँदा बाबा आमासँगको समय 2 घन्टा 3 घन्टा पनि छैन, फेरि घरमा सेवकहरू सेविकाहरूसँग खेल्यो डुल्यो, बा आमासित मतलबै छैन, कति बेला सुत्ला र काम गरौँला।
गर्दा गर्दै छोराछोरीलाई समय दिनुहुन्न, त्यसको ठ्याक्कै ब्याजसहित तपाईँ बुढो हुनुहुन्छ, तपाईँलाई समय चाहिने बेलामा छोरोले समय दिन्न। अहिले लगेर बुढसमा राखेको, अहिले लगेर प्ले ग्रुपमा राखेको त्यही सन्तानले भोलि लिएर गएर तपाईँलाई वृद्धाश्रममा राख्छ। त्यहाँ खेल्ने कोही हुन्न, कसो गर्ने केही हुन्न। पालोको पैँचो यही जुनीमा धेरै देखिसकिएको छ। त्यो भएर सन्तानलाई प्ले ग्रुप पढाउने कता पढाउने होइन। सन्तान नपढोस्, अज्ञानी होस्, सर्टिफिकेट नहोस्, हातमा 10 कक्षा पनि फेल भएको होस्, केही फरक पर्दैन, तर संस्कारी होस्। त्यसले तपाईँको भविष्य निर्धारण गर्छ। अनि बाबा र आमाले छोरो हुर्किँदै गयो, एक कक्षा दुई कक्षा पढ्दै गयो, घरमै ट्युसन पढाउनको निम्ति शिक्षकहरू राख्नुभयो। एक कक्षा दुई कक्षा तीन कक्षा पढ्दै गयो, लेखेर पास गराउँदै गए। 4 कक्षामा गएर बाबु फेल भयो। आफैले लगानी गरेको छ, 51% सेयर आफ्नो छ। आफ्नो छोरो फेल भयो भन्दा बेइज्जत हुने भयो कि भएन? ए पास गरिदेऊ मेरो छोरोलाई, पास गरिदियो। 4मा 5मा 6मा अहिले पनि बाआमा बुद्धि नभएका बाआमाले छोराछोरीलाई नम्बर धेरै दिए भन्न बेर लाउँदैन। गर्दा गर्दै 7 कक्षासम्म छोरो पास भयो। अब 8 कक्षामा जिल्ला स्तरीय, जिल्लामा पेपर गयो, छोरो फेल हुन पुग्यो। फेल हुन पुगिसके पछाडि बाउले भनेछ होइन केही गरी हुन्न, रिचेक गर्ने भने फेरि पैसा खुवाएर के के सक्थ्यो, पैसा खुवाएर फेरि छोरो पास भन्न गयो। 9 कक्षामा पढ्यो। अब छोरो साह्रै साह्रै बिठौँ गर्न थाल्यो, साथीभाइलाई कुटेको छ, पिटेको छ। तपाईँको छोरो हाम्रो विद्यालयमा नपढाउनुहोस्, बरु यो विद्यालय छोडेर हिँड्छु भनेर 8-10 जना शिक्षकै छोडेर हिँडे। त्यति पटमूर्ख बन्न थाल्यो। उसलाई पढाइको ज्ञान छैन, अभिमान छ, मेरो बाउको बोर्डिङ हो के खोजेको छस् भनेको छ, लडेको छ सबैसँग, शिक्षकलाई पिटेको छ, ढुङ्गाले हानेको छ सही साथीहरूलाई, साह्रै आपत्ता लगाउने, साह्रै दुःख दिने गर्थ्यो। सबैले छोडे गर्दा गर्दै त्यो बोर्डिङै जिरो भयो। बोर्डिङमा कोही पनि पढ्ने भएनन्, भएभरिको रकम घाटा लायो। तैपनि अर्को ठाउँमा लगेर गएर पढाउन थाले छोरोलाई। छोरो ज्ञानी होला भनेको फेरि 9 कक्षामा पढ्ने बेलामा पनि अर्काको छोरोको हात भाँचिदिएछ। फेरि पुलिसले समातेर लिएर गयो। हत्त नपत्त गएर भन्छ, एसपी साहब, डिएसपी साहब, यो छोरोलाई छोडिदिनुहोस्, बरु जति पैसा हो म तिर्छु, यो हात भाँचेको पनि म बनाउँछु, अरू 5 लाख रुपियाँ पैसा पनि दिन्छु, बिन्ती छ, यो यसले छोरोले गरेको भनेर ढाकछोप गरिदिनुहोस्। पैसामा बिके हवस् हुन्छ भने मिलाए। पैसाले किन्दासम्म आफ्नो इज्जत किन्यो। अब 9 कक्षामा छोरो फेल भयो, त्यो पनि पास गराउन गयो फेरि। अब 10 कक्षामा फेरि छोरो परीक्षा आउन थाल्यो। गर्दा गर्दै आधी सम्पत्ति सकिसक्यो छोरो 10 कक्षामा पढ्ने बेलामा। अह छोरो सुध्रिएन, बाउलाई भान भएको छैन, मैले समय दिइनँ, छोरोप्रति दायित्व बोध गरिनँ भन्ने बाउलाई छैन, आमाले छोरोलाई मैले संस्कार सिकाइनँ, छोरोलाई मैले धर्म सिकाइनँ, छोरोप्रति मैले आमाको कर्तव्य निभाउन सकिनँ भनेर आमालाई रत्ती पनि कुनै पनि चिन्ता छैन, आत्मग्लानि छैन। यति छ कि छोरो एसएलसी गरे हुन्थ्यो। अब छोरोको पेपर कहाँ पर्छ भन्ने खोज्न गयो, गएर अर्कोलाई लेख्न गएर पेपर टाँसेर लिएर गएर एसएलसीमा पनि पास गरायो। उसको ज्ञान छैन, मस्तिष्कमा छैन, हृदयमा छैन, व्यवहारमा पटक्कै पनि ज्ञान छैन, तर सर्टिफिकेटमा एसएलसी गरिसक्यो। बाबा अब म यहाँ पढ्दिनँ, अब काठमाडौँ जान्छु। काठमाडौँ गयो। लमाइको छोरो कहाँ गयो? यहाँ विद्यालय जति पनि थिए तर काठमाडौँ गयो। काठमाडौँ गइसके पछाडि बाबा म कहाँ बस्ने? होस्टेलमा बस बाबु, सबैभन्दा ठुलो होस्टेलमा बस, त्यहाँ राष्ट्रपति प्रधानमन्त्री फलाना फलानाका छोराछोरीहरू पढ्छन्, त्यहीँ बस। हुन्छ बाबा। बाबा मलाई टिफिन चाहियो, खातामा पैसा राखिदिएको छु, एटिएम तिमीसँगै छ, जति चाहिन्छ निकाल है छोरो। बाउले व्यवहार गर्दै करोडौँ रकम खातामा राख्थे, दिनमै लाख रुपियाँ, दिनमै 2 लाख रुपियाँ, दिनमै 50 लाख पैसा गर्दै गर्दै 5-7 करोड पैसा खाताको रित्तो गरिदिएछ। अब असार मसान्त आयो, तिर्ने बेलामा पैसा छैन। के भयो कसो भयो भन्दा फलानु एटिएमबाट फलानु खाताबाट काठमाडौँबाट पैसा निकालियो, सक्यो सक्यो। बाउले भन्ने हो भने अब छोरो रिसाउला, छोरो त्यस्तो भएको 60 वर्ष भइसक्यो बाउ चाहिँ, अब केही भन्ने हो छोरो फेरि मातिएर साथ छोड्ला। बाले तै चुप मै चुप गरे। अब छोरोसँग केही पनि छैन, कुलतमा फसेछ, त्यो हातमा सुई लगाउने, ब्राउन सुगर खाने, ए भाङ धतुरो खाने, के के खाने कसो खाने गरेर अति नै गति छाडा भइदियो छोरो चाहिँ। तर बाउलाई अझै पनि आत्मग्लानि छैन। एक दिन दुई दिन तीन दिन हुँदै गयो। अब त्यो लागिराखेको लत, बाउको खातामा पैसा छैन, घरमा आएछ, बाबा साह्रै माया लाग्यो आएँ।
बाउको घडी, आमाका गहना भएभरिका ए कति थिए बाक्सामा सबै चोरेर लिएर गयो। गएँ है आमा, हुन्छ छोरा राम्ररी जाऊ है। आमाले फेरि अझै पनि दही खुवाएर पठाएकी छिन्। भोलि छिमेकीमा बिहे हुन थाल्यो, गहना लाउँछु भन्दा छैन। खै कसले लयो आमा थाहा पाइन, छोराले थाहा पाइन भन्यो। आमाकै ताला फोडेर चाप गहना, बाउको घडी इत्यादि चोरेर लिएर गयो। त्यो पनि सकियो। अनि यसरी भएन, के गर्ने त भन्दा साथीहरूसँग लहलैमा लाग्यो। कहिले कसैलाई किडन्याप गर्ने, कसैका हात खुट्टा भाँच्ने र पैसा माग्ने गर्न थाल्यो। गर्दै जाँदा कति दुःख हुन्थ्यो। भएभरिको बाउले सम्पत्तिभरि सके, एउटा बुकुरो गाउँमा घर मात्रै थियो। एक दिन नेताको छोरोलाई अपहरण गरेर लिएर घनघोर जङ्गलमा लिएर गएर पैसाको बार्गेनिङ गर्न थाले। 10 करोड पैसा दिए, होइन भने तेरो छोरो यहीँबाट भेरबाट खसाएर मारिदिन्छ। अनि नेताले भन्न थाल्यो, हुन्छ म दिन्छु। पुलिसहरू सबैलाई लिएर गयो। हेर्दै जाने बेलामा रुखमा झुन्ड्याएको रहेछ छोरो, तलबाट कैँचीले काटिदियो भने डोरीबाट खसेर तल चट्यानहरूमा पल्टिँदै पल्टिँदै चोक्टै चोक्टा बनेर जाने गिद्धले खाने ठाउँमा लिएर गएर छोरोलाई झुन्ड्याएर राखेको छ। पैसा दिन्छु दिन्छु भन्दै जाँदै थियो, पछाडि पुलिस भन्ने थाहा पाएर कैँचीले काटिदियो, छोरो खस्यो, टुक्रा टुक्रा भएर आफ्नै अगाडि छोरो मरेको देख्यो ठुलो नेताले। अब त्यसले सहन सकेन, पुलिसले समात्यो, छोरोलाई लिएर गएर जेलमा हाल्यो। बाउ चाहिँले अझै भन्दैछ, बिन्ती छ, मेरो घर लिलाम राखेर आएको छु, यो सबै पैसा दिन्छु, छोरोलाई छोडिदिनुहोस्। बाउले अझै पनि छोडिदिनुहोस् भन्छ। समय बित्दै गयो, मिल्दैन। तपाईँलाई जति पैसा चाहिन्छ, बरु मेरो किडनी बेचेर पैसा दिन्छु, मेरो भएको बुढेसकालको सहारा यति छोरो हो, बिन्ती छ, छोरोलाई छोडिदिनुहोस्, नजानेर गल्ती गरेँ। नेताले भन्यो, मेरो मरेको छोरो बचाएर लिएर आइदिए, तैँले भनेको 2 गुणा सम्पत्ति मैले दिन्छु। सक्छस्? त जस्तो कुलङ्गार बाउ हुनुभन्दा धरतीमा कोही पनि बाउजो नभनेको ठिक। यस्तो कुपुत्र सन्तान जन्माउँछन् भनेर नाना भाँती भन्यो। गर्दै गर्दै जाँदा 1 वर्ष 2 वर्ष घरको सम्पत्तिभरि सबै सकियो, तैपनि तारेक धाउँदै गयो। 10 वर्ष बित्यो। 10 वर्ष बितिसके पछाडि आज अदालतमा बसेर यता र उता बहस गर्नुपर्ने भयो। यता वादी यता प्रतिवादी, मेरो छोरोलाई छोडिदेऊ, यसको छोरोलाई छोड्नु हुँदैन, आजीवन कारागार बस्नुपर्छ भन्छ अर्कोले। अर्को चाहिँ छोरो, श्रीमान आज म पनि बोल्न चाहन्छु भन्यो, भित्र बसेको जेलमा बसेको हातमा नेल लगाएर लिएर आए। बाहिर बसेर न्यायाधीशले भन्न थाले, हुन्छ तपाईँ बोल्न सक्नुहुन्छ। श्रीमान यसलाई देख्दा पनि मेरो छोरोको याद आउँछ मलाई, यसलाई मलाई अपमान गर्नु मन छैन। श्रीमान यो मेरो छोरोलाई मार्ने भए तापनि यसलाई एक थप्पड नहान्नु होला, यसलाई नमार्नु होला, नपिट्नु होला, तर यसलाई सजायको लागि जेलभन्दा बाहिर नछोड्नु होला। यसले आज मेरो छोरोलाई मार्यो, टुक्रा टुक्रा बनाएर गिद्धले खाने ठाउँमा लिएर गएर राख्यो। मेरो पनि बुढेसकालको सहारा छोरो थियो, एउटै छोरो। अब मेरी छोरीले सन्तान जन्माउन मिल्दैन, कि त सन्तान मर्छ कि तपाईँ मर्नुहुन्छ भनेर भनेको बेलामा ठिकै छ सन्तानलाई बचाउनुहोस्, म मरेँ भने केही छैन भनेर मेरी पत्नीले सन्तान जन्माएकी थिइन्। अब पत्नीले सन्तान जन्माउन सक्दिनन्, श्रीमान अब मेरो सन्तान हुँदैन, मैले छोरो भन्न पाउँदिनँ, तर यसको बाउले छोरो भनिरहन पाओस्, यसलाई जेलमै राखोस्, बाहिर नछोडिदिनुहोस्, यसलाई पिट्न नपिट्नु होला, कुनै सजाय नदिनु होला, मात्र त्यही जेलभित्र राखिदिनु होला, किनकि अरूलाई नमारोस्, म जस्तो अरू बाउलाई टुहुरो नबनाओस्। अब तपाईँ बोल्नुहोस् भनेर फेरि बाउ चाहिँलाई बोल्न, श्रीमान बरु छोरोको ठाउँमा मलाई जेलमा राख्नुहोस्, तर छोरोलाई बाहिर निकाल्नुहोस्। श्रीमान मैले छोरोको दुःख, मोटाएको हृष्टपुष्ट भएको मेरो छोरो अहिले हड्डी मात्र देखिन्छ, यति दुब्लो छ, टिठ लाग्दो छ, मैले छोरोको अनुहार देख्न सकिनँ। त्यत्तिकैमा श्रीमान म बोल्छु, छोरोले हात यस्तो गराएर बोल्न थाल्यो, हो उहाँले ठिकै भन्नुभयो, उहाँलाई जेलमा राख्नुहोस्, म बाहिर निस्कन्छु। उहाँले भनेको ठिक हो। किन? उहाँ जस्तो कुलङ्गार, उहाँ जस्तो पापी, उहाँ जस्तो निकृष्ट, दायित्वहीन, कर्तव्यहीन बाउ हुनुभन्दा नभएकै बेस। यदि यस्तो यस्तो तुच्छ बाउ हुँदैनथे भने म अहिले जेलमा हुँदैन थिएँ। श्रीमान यो उहाँको बच्चा मार्नुमा प्रधान दोष मेरो बाउको छ भनिदियो छोरोले। ल बर, मेरो बाउले गर्दा उहाँ नेताको छोरो मैले मारेको हुँ, यसमा पूर्ण दोष मेरो बाउको छ।
यस्तै बाउले गर्दा म जस्ता धेरै धेरै छोराहरू यहाँ जेलभित्र छन् श्रीमान। किनकि दुई कक्षामा फेल भएँ, तैँले पढिनस् भनेर एक झापड मलाई लगाएन मेरो बाउले, कहिले पनि पिटेनन् बाबाले मलाई।